Welcome छ साथीहरू नयाँ भ्लगमा हैन। आज चाहिँ यो दोस्रो गण्डकी प्रदेश महोत्सव लागेको छ कि नारायणी किनारमा यतापट्टि साइडमा। म चाहिँ त्यतै आएको छु। हेर्नुहोस् भिड छ है टिकट काट्नेको, त्यहाँ टिकट काटेर अनि जानुपर्छ। साथीहरू मैले टिकट पनि काटेँ है, यहाँ टिकट काट्नेको भिड छ, अब जानुपर्छ भित्रतिर। हेरौँ कस्तो छ। यतापट्टि नारायणी तिरमा नि भिडै छ है, यतापट्टि नि भिडै छ। यो हेर्नु न यहाँ माछाको क्या लगाएको बाट होला सायद जाने है, यहाँबाट जान्छु म भित्र। ल साथीहरू घुमौँ होइन, के गर्नु, घुम्नु त पर्छ नि कहिलेकाहीँ यहाँ। ल जाउँ है भित्र। भित्र चाहिँ केही रहन्छ है, यस्तो बनाउँदैछ है बल्ल, यस्तो छ यहाँ। नारायणी किनार भनेको त किनारै हो नि है, पुरै बालै बालुवा छ यस्तो। ल हेरौँ साथीहरू के छ। त्यही हो है, माछा देखिएको चाहिँ अघि बलुवालो रहेछ। यहाँ चाहिँ घरहरू बनाइएको रहेछ गण्डकी प्रदेश। आहा, त्यहाँ चाहिँ खेल रहेछ सायद, के खेल हो त? यहाँ चाहिँ सानो सानो घरहरू बनाइएको रहेछ, हेर्नुहोस् न गण्डकी प्रदेशको लेखेर। खाली खाली रहेछ अहिले चाहिँ होइन। अस्तिबाट सुरु भयो, 23 गतेबाट सुरु भएको यो चाहिँ, आज 27 गते हो, त्यही पनि खाली खाली छ पुरै स्टलहरू है, पुरै खाली छ है साथीहरू। गण्डकी महोत्सव चाहिँ हेर्नुहोस् न, स्टलहरू पुरै खाली छ, यता अलिअलि मात्र छ है, पुरै खाली छ नभए। कपडाको रहेछ, यता नि रहेछ है कपडाको जाटो कपडा हेर्ने यार। हेरौँ उता बरु रमाइलो छ, उतापट्टि पारिपट्टि चाहिँ। म चाहिँ हिँडिरहेको चाहिँ भिड त छैन मान्छेको, खाली छ है सबै स्टलहरू। र अलिअलि पसलहरू रहेछ है, हेर्नुहोस् मान्छेहरू अलिअलि भिड छ आज। आज चौथो दिन, त्यही पनि खाली खाली छन्। उता होला भिड चाहिँ। 150, 1050 जुत्ता सेल रहेछ यता चाहिँ। यता फिक्स सेलहरू रहेछ कपडाको। सयको दुईवटा टी सर्टहरू रहेछ यहाँ, यस्तो 500को दुईवटा अरे, हेर्छु म एकछिन। साथीहरू म चाहिँ हिँड्दै हिँड्दै यता यो गेम जोनतिर आइसकेको छु है। गेम जोन चाहिँ रहेछ यहाँ। आहा, जाम नारायणी तिर किनार है, चटपटको यता रहेछ, बच्चाहरूको खेल्ने यता छ। धेरै ब्रेक डान्स त बन्दै रहेछ है, अझै बनेकै रहन्छ गेमहरू। यही डुङ्गा चालु रहेछ एउटा डुङ्गा, अनि त्यो घुमाउनेवाला रहेछ, यो चाहिँ बन्दैछ है। बच्चाहरूको नि यहाँ चल्दै रहेछ, हेर यहाँ हुँदै रहेछ। ओ यहाँ मान्छेहरू न टन्नै छ नि मान्छे चाहिँ, मान्छे खेल्ने मान्छेको लाइन भिड छ यार यो त। फेरि यतै हेरौँ अब एकछिन, यो पनि रहेछ है। यसपालि टनल चाहिँ कता रहेछ हामीले देखिएन है साथीहरू। यहाँ चाहिँ डान्स हुँदै रहेछ गण्डकी प्रदेश महोत्सव उद्घाटन समारोह। ल यो नि खेल्ने रहेछ, मान्छे चाहिँ छ नै अलिअलि। हाम्रो नारायणी तिर भयो, नारायणी तिरमा चाहिँ उतापट्टि नारायणी पुल भयो होइन, यो नारायणी तिरको यतापट्टि साइडमा चाहिँ लागेको छ। गण्डकी महोत्सव चाहिँ कट्टा हानिदिने भएन यिनले, कट्टा मान्छे नै छैन नि साथीहरू। यसमा खेल्ने भनेको दुईजना मात्र छन्, हेर्नु न पुरैभरि दुईजना मात्र है। त्यता चाहिँ भिडै छ है अलिकति चाहिँ, यता चाहिँ कट्टा चलिरह है। हेर्नुहोस् त यो कति माथिसम्म जान्छ।
त्यसै गरी आजको दिनमा चर्चित गायिका उमादेवी खनालको साथमा हामी नाच्नेछौँ, रम्नेछौँ अनि झुम्नेछौँ।
आय आय, ए घोडा पनि छ है, घोडा चढ्न पनि पाइन्छ साथीहरू यता।
यहाँहरू सबैजना अब रङ्गमञ्च गाइदिनु होला।
बाहिर यहाँहरूले आवाज मेरो सुन्नुभएको छ भने सबैजना नारायणी किनारमा नेपालमै
गण्डकी प्रदेश महोत्सव 2081 साथीहरू, यो चाहिँ
पहिलोपटक दुवै AC under water फिस टनेल हामी यहाँ अवलोकन गर्न पाउनेछौँ र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यहाँ।
त्यहाँ छ, जानुपर्छ अहिले त्यता। यही है साथीहरू गण्डकी महोत्सव 2081। म चाहिँ एकछिन हेरेर अब फर्किन लागेँ, धेरै हेर्ने जस्तो पनि छैन। जान्छु साथीहरू म चाहिँ अब बाहिर हेरौँ फिस टनलतिर जाउँ न कस्तो रहेछ के हेर्नु। नामको लेख्न मिल्ने रहेछ, यस्तो रहेछ। यहाँ चाहिँ चामलमा नाम लेख्ने रहेछ है, यहाँ रहेछ है। चामलको दानामा नाम लेख्नुहोस् रे, चाबीको छल्लामा नाम लेख्नुहोस् रे है। यहाँ चाहिँ साथीहरू व्यापार चाहिँ मान्छेहरू टन्नै छैन यहाँ, अरू नभए त्यही है। आउने बित्तिकै यताबाट फर्किँदैछु है साथीहरू। र यता अहिले भिड रहेछ यतातिर। भएको टनल चाहिँ यो अगाडिको रहेछ है साथीहरू, यताबाट जान नमिल्ने रहेछ, उतै अगाडितिरबाट जानुपर्दो रहेछ। उहाँ माछा छ नि त्यहाँबाट जानुपर्दो रहेछ। अब हेरौँ त्यतातिर जान्छु म, कति रहेछ के रहेछ कसरी जाने रहेछ थाहा भइहाल्छ। म चाहिँ फर्केर ट्याटो हान्ने यो घरहरू भएको ठाउँतिर आइसकेँ। गण्डकी महोत्सवको यो चाहिँ घरहरू बनाइएको छ, जनजातीय प्रजातिहरूको कलोनी त्यहाँ सरफ रहेछ, यता टनल रहेछ, त्यहाँ रहेछ है। त्यहाँ अझै खुलेको छैन सायद, यता बन्दैछ, त्यता बनिसकेको छैन जस्तो लाग्यो अझै पनि। त्यो रहेछ टनल चाहिँ, यो माछा भएको टनल भन्ने त्यही होला, त्यो चाहिँ बनिसकेको रहेछ सायद अझै। माछाहरू हेर्ने भनेर आएको साथीहरू, त्यो सबै यहीँ रहेछ, बाहिरै रहेछ है। त्यहाँ हालेकै रहन्छन्, अझै त्यो तयार भएकै रहन्छ कि। यस्तो चाहिँ आउने मान्छेहरू चाहिँ टनल। अब अर्कोचोटि हेरौँ, आइयो भने गइन्छ, नभए त्यस्तै हो। यो गेटबाट छिर्ने बित्तिकै उतापट्टि है साथीहरू, त्यो भएको चाहिँ माछाहरू भएको चाहिँ। घुम्नु पाइने है साथीहरू, हजुरहरू आउनुभयो भने चाहिँ यसमा जानु होला, घुम्नु होला है। बन्दैछ यो अझै। ए यस्तो माछाहरूको यस्तो देखिन्छ अरे, सार्क पनि हुन्छ अरे। त्यो ठुलो सार्क बनाएर राख्यो नि त्यो अगाडि। म चाहिँ निस्कन्छु साथीहरू, अब एकछिन घुमेँ होइन म आएर। अब यस्तै हो, यहाँ केही खासै त्यस्तो रहन्छ। अब जान्छु अहिले बाहिर, म फर्किनु पऱ्यो नि घरतिर। अब यही हो, यही हो है, खाली खाली छ। अब 10 गते, मङ्सिर 10 गतेसम्म हो साथीहरू, टन्नै छ टाइम त अझै। हजुरहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है यहाँ। आज अहिले नै आँखा नहुन्छ मान्छेहरू। ल म चाहिँ निस्किन्छु अब साथीहरू। यो घुमेर म चाहिँ बाहिर निस्किसकेँ। बाहिर चाहिँ यस्तो छ, बाइक चाहिँ त्यता राखेको छु मैले, त्यहीँ देखिरहेको छ। ल म चाहिँ घुमेर निस्केँ साथीहरू। अब खासै त्यस्तो केही भेटिनँ मैले। खेल्न पनि बनेको थिएन, ब्रेक डान्स खेलौँ भनेको ब्रेक डान्स पनि बनिसकेको रहेछ। अब यो हेरौँ भनेको यो पनि बनिसकेको रहेछ। अब यस्तै हो साथीहरू। ल हजुरहरूले हेरिहाल्नुभयो भिडियो होइन, कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। यही हो गण्डकी महोत्सव।